नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडे। स्थानीय तहको संख्या तथा सीमा निर्धारण आयोगले स्थानीय तहको संख्या 565 हुने सार्वजनिक गरेसँगै दलहरूबीच विवाद देखिएको छ। केही दलले यो संख्या बढाएर 1000 भन्दा माथि लानुपर्ने बताइरहेका छन् भने केही दलले यही संख्या नै उचित हुन्छ भनेर बताइरहेका छन्। स्थानीय तहको अधिकार प्रदेशमा गाभ्नुपर्ने माग पनि केही दलले गरिरहेका छन्। यस्ता विवादले सङ्घीयताको कार्यान्वयनमै प्रश्न उठाइदिएको छ। यसले चैतभित्र स्थानीय तहको निर्वाचन गर्ने सरकारको तयारी यो विवादको भुमरीमा हराउने त होइन भन्ने आशंका पनि उब्जाइदिएको छ। 2074 साल माघ 7 गतेभित्र सङ्घ, प्रदेश र स्थानीय तहको निर्वाचन नगरे संवैधानिक सङ्कट आइपर्नेछ। तर यो जान्दा जान्दै पनि स्थानीय तहको पुनर्संरचनामा किन सहमति जुट्न सकिरहेको छैन? स्थानीय तहको संख्या बढाउनु पर्ला कि घटाउनु पर्ला वा मध्यमार्गी बाटो के हुन सक्ला? दलहरूको तयारी के छ? आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र यसका लागि हामीसँग हुनुहुन्छ पुनर्संरचना विज्ञ डाक्टर खिमलाल देवकोटा।
नमस्कार।
यसै गरेर हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता एनपी साउद र हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता शङ्कर पोखरेल। तिनैजनालाई स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर खिमलाल देवकोटाबाट म सुरु गर्न चाहन्छु। यो स्थानीय तह पुनर्संरचना आयोगले यो सङ्ख्या बाहिर सार्वजनिक गरिरहँदासम्म ढङ्ग नपुर्याएको वा दलहरूले स्थानीय तह पुनर्संरचनाको मर्म देख्न नसकेको?
यसलाई यसरी हेर्नुपर्ने हुन्छ। आयोगले सङ्ख्या सार्वजनिक गर्नुभन्दा अगाडि विभिन्न विकल्पहरूमा होमवर्क गर्नु पर्थ्यो। जस्तै उदाहरणको लागि स्थानीय विकास मन्त्रालयभित्र पनि बजेट वितरण गर्ने विभिन्न सूत्रहरू छ, जस्तै गाविस, जीविस, नगरपालिका, विभिन्न सूत्रहरू छ। त्यो सूत्रले बजेट बाँड्दाखेरि के हुन्थ्यो भने त्यो न्यायोचित, पारदर्शी र वैज्ञानिक हुन्थ्यो। त्यो अहिलेसम्म त्यो सिस्टम राम्रो सिस्टम छ। त्यो सिस्टम भनेको विगत 8-10 वर्षदेखि गरेको सिस्टम हो। अब यो आयोगले सार्वजनिक गरेको म सङ्ख्या र मापदण्डतिर जान्छु। म सबभन्दा पहिला चाहिँ मापदण्ड उहाँले गरेको जुन सार्वजनिक गरेको जुन मापदण्ड छ नि, त्यो मापदण्डले एउटा विवाद सिर्जना गरिदियो, बजारमा एउटा विवाद सिर्जना गरिदियो। उहाँले के गरिदिनु भयो भने जनसङ्ख्याको आधारमा एउटा कित्ता काट गरिदिनु भयो।
जनसङ्ख्या र भूगोल,
जनसङ्ख्याको आधार, विशेष गरी जनसङ्ख्याको आधारमा उहाँले कित्ता काट गरिदिनु भयो। के कसरी कित्ता काट गरिदिनु भयो भने गाउँपालिका हुनलाई चाहिँ तराईमा 50,000 जनसङ्ख्या हुनुपर्छ भने हिमालमा 15,000 हुनुपर्छ भन्ने एउटा त्यो आधारमा लगायतको अब नगरपालिकाको लागि पनि अब हिमालमा 20,000 हुनुपर्छ, तराईमा चाहिँ 35,000 हुनुपर्छ, अझ 75,000 हुनुपर्छ भने त्यो त्यसरी उहाँले कित्ता काट गरिदिनु भयो। त्यसले एउटा समस्या ल्याइदियो होइन। अर्को सङ्ख्यामा पनि अब कतिपय इभन सङ्ख्यामा पनि एउटा विवाद त छ मार्केटमा, तर सबभन्दा पहिले आयोगले के गर्नु पर्थ्यो भने विभिन्न विकल्पहरूमा होमवर्क गर्नु पर्थ्यो। के गर्दा सबभन्दा बेटर हुन्थ्यो भने अहिले हामी कहाँ यो सङ्ख्याभन्दा पनि सर्भिस डेलिभरी चाहिँ कस्तो छ भनेर हामीले हेर्नुपर्ने हुन्छ। जस्तो सर्भिस डेलिभरीको तपाईँले हेर्नुहुन्छ भने हामी कहाँ हिमाल पहाड तराई छ, तराईमा अझै पनि त्यहाँका 80% जनताले चाहिँ आधी घन्टा समयमा, आधी घन्टामा नजिकको स्वास्थ्य चौकी जान सक्नुहुन्छ, नजिकको स्कुल जान सक्नुहुन्छ, उपस्वास्थ्य चौकी जान सक्नुहुन्छ, बजार जान सक्नुहुन्छ, ब्याङ्क जान सक्नुहुन्छ। तर हिमालमा अझै पनि के छ भने तपाईँको 2 दिन 3 दिन अझै जानुपर्छ। त्यसले गर्दाखेरि उहाँले ल्याएको मापदण्डमा के भइदियो भने हिमालमा त्यो अहिले हिमालका गाविसहरू पनि कस्तो छ भने तपाईँ सिङ्गो भक्तपुर जिल्लाभन्दा हिमालका गाविसहरूको औसत तपाईँ क्षेत्रफल भूगोल ठुलो छ। अब अहिले कस्तो भइदियो भने काठमाडौँका 3टा जिल्लाभन्दा अहिले उहाँ ल्याएको जुन 565को मापदण्ड हिमालका गाउँपालिकाहरू होइन त्यति अब स्थानीय तह चाहिँ धेरै ठुला हुने भयो। त्यसले गर्दाखेरि सर्भिस डेलिभरीलाई त्यसले कति टाढा लाने भयो भन्ने कुराहरूमा यहाँ छर्लङ्ग हुन्छ।
सर्भिस डेलिभरी त उहाँहरूले झन् नजिक आएको छ, सिंहदरबारको सर्भिस झन् तपाईँहरूको गाउँघरमै आइपुगेको छ भनेर बताइरहनु भएको छ त। सर्भिस डेलिभरी कसरी टाढा भयो र?
त्यसमा म आउँछु।
उहाँहरूले एउटा स्थानीय निकाय तोक्नु भएको छ, त्यो स्थानीय निकायभित्र अहिले विद्यमान वडा र गाविस कार्यालयहरूका यथावत सेवाहरूलाई कायमै राखिनेछ र स्थानीय निकायबाट हुने सर्भिस डेलिभरी त टाढा त पुगेको छैन भनेर उहाँले बताइरहनु भएको छ त।
म यसमा प्रवेश गरेँ। सर्भिस डेलिभरी उहाँले वडासम्म जाने भन्नुभएको छ, किनभने त्यो सर्भिस डेलिभरी उहाँले भने पनि नभने त्यो अन्ततगत वडासम्म जाने नै हो। अहिले निर्वाचित जनप्रतिनिधि छैन होइन, निर्वाचित जनप्रतिनिधि भइदिएको भए त्यो सर्भिस अटोमेटिक रूपले जान्छ। तर हामीले के हेर्नु पर्यो भने हामी लोकल सेल्फ गभर्नेन्स भन्छ, त्यसले गर्दा यसले विदेशतिरको प्र्याक्टिस के छ त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ। तपाईँ हामी ठुलो र सानोको कुरा नगरौँ, हामी कहाँ अझै पनि अघि मैले भनिसकेँ हिमालतिर धेरै ठुला छ, अझै ठुला हुने भयो। तपाईँ भक्तपुरभन्दा 35 गुणा ठुलो त मुगु छ। तपाईँ मैले सङ्ख्याको कुरा गरेँ, कतिको वैज्ञानिक छ कि छैन, न्यायिक छैन भन्ने कुराहरू मैले मुगु, तपाईँ भक्तपुरको तुलनामा मुगु 35 गुणा ठुलो छ। अनि भक्तपुर र मुगुमा तपाईँको सङ्ख्या बराबर कहीँ हुनसक्छ? नम्बर 1। नम्बर 2, तपाईँ सिराहा सप्तरी एउटै रेन्जमा हो। सिराहामा त 11वटा सङ्ख्या छ, सिरा के अरे सप्तरीमा 11 छ, सिराहामा तपाईँको जम्मा 8वटा सङ्ख्या छ। मैले भनेको एउटै रेन्जको कुराहरू भयो होइन।
त्यसमा त जनघनत्वको कुराहरू पनि होला, क्षेत्रफलको कुराहरू पनि हेरिएको छ होला।
डेन्सिटी तपाईँले राम्रो कुरा गर्नुभयो, डेन्सिटी विकासलाई हामीले के गर्नु,
यो सबै कुरा मिलाएरै गरिरहेका छौँ। यो वैज्ञानिक छ, योभन्दा ठुलो सङ्ख्या बनाइयो भने धान्न गाह्रो हुन्छ।
म भन्दैछु
स्थानीय तहको जुन परिकल्पना गरिएको छ त्यो त एउटा स्थानीय सरकार चलाउने हो। सिंहदरबारका सबै अधिकांश सेवाहरूलाई त स्थानीय तहसम्म झार्ने हो, त्यसकारण यसलाई धान्न गाह्रो हुन्छ भनेर उहाँहरूले भन्नुभएको छ।
तपाईँले धान्ने कुरा गर्नु,
अब मलाई सर्टकटमा बताइदिनुहोस्, आयोगको यो सङ्ख्या निर्धारण तपाईँलाई पनि चित्त बुझाएको छैन होइन?
मैले भनिसकेँ मलाई चित्त बुझेको छैन।
यति ओके, अब तपाईँलाई म यहीँनिर रोक्छु है, सबैको पालो पालो कुरा गरौँ।
आएको
एनपी साउदजी, तपाईँहरूलाई त झनै चित्त बुझेन है, जिल्ला सभापतिहरूको भेला डाकेर है यसमा असन्तुष्टि जनाउनु भयो र करिब करिब 1200 देखि 1300सम्म पनि गर्नुपर्छ कि भनेर एक खालको आवाज बाहिर आएको हामीले पनि सुन्यौँ। यो हो, यही हो,
यो स्थानीय तहको पुनर्संरचना गर्दाखेरि दुई तीनवटा पक्ष हेर्नुपर्ने हुन्छ। पहिलो पक्ष त जुन सेवा प्रवाह भइरहेको छ त्यो सेवा प्रवाह अवरुद्ध हुनुहुन्न, त्यो घट्नुहुन्न त्यसको स्तर भन्ने कुरा त यसलाई दिएको कार्यशर्तमै, आयोगलाई दिएको कार्यशर्तमै सरकारले चाहिँ मापदण्ड बनाएर पठाएकै छ।
पक्कै पनि।
तर त्यसरी कार्यशर्त तोक्दाखेरि वडा, नगरपालिका या गाउँ, वडा कत्रो हुने, नगरपालिकाहरू कति जनसङ्ख्याभित्र हुने भन्ने कुराहरूले जनताको एक्सेसलाई चाहिँ कुनै न कुनै किसिमले त्यसले चाहिँ निर्धारण गरिरहेको छ, पहुँच निर्धारण हुन्छ। त्यसमा केही विवादहरू जस्तो चाहिँ देखिन्छ, पहिलो कुरा। दोस्रो कुरो त्यसको अलिकति राजनैतिक अर्थ पनि छ, जस्तो पहाडतिर हिमालतिर भूगोलको समस्या पनि छ र तराईतिर विभिन्न प्रदेशहरूका बिचमा जनसङ्ख्यालाई पनि महत्त्व दिनुपर्छ भन्ने कुराहरू पनि चाहिँ आइरहेका छ। तेस्रो कुरो राजनैतिक कुराहरू पनि योसँग जोडिया छ। जस्तो कि अब विशेष गरेर मधेसमा आन्दोलनरत दलहरूले के भनिरहेका छन् भने होइन, यो त राष्ट्रपतिको निर्वाचनको प्रक्रिया सन्दर्भमा पहिलेका इलाकाहरू चाहिँ अलि हामीसँग नजिक हुन्थ्यो, हाम्रो पनि ज्यादा सङ्ख्या त्यसमा प्रतिनिधित्व हुन्थ्यो, अहिले चाहिँ पहाडमै ज्यादा गयो भन्ने किसिमको अन्तर्विरोध पनि आइरहेका छ।
अहिलेको अनुपातमा पनि तराईमा त 35% हाराहारीमा स्थानीय निकायको छ, 35-40 रेन्जमा छ त, र अहिलेको आयोगले पनि 35-40कै रेन्जमा तराईलाई दिएको छ, छुट्याइदिएको छ।
अहिले
अब तपाईँले सिधा बताइदिनुहोस् न, तपाईँहरूलाई चित्त बुझेको छैन होइन यो आयोगको सङ्ख्या 565कै वरिपरि टुङ्ग्याउनु पर्छ भन्ने आयोगको यो खालको डिसिजन छ नि, कङ्ग्रेसलाई चित्त बुझेन, मान्नु छ कि मान्नु त्यति मात्रै भनिदिनुहोस् न।
आयोगले चाहिँ होइन, आयोगले एउटा आधार बनाएर त्यतातिर गएको छैन।
छैन आयोग
ऐतिहासिक आधार पनि छन्, गाविस छन्, त्योभन्दा पहिले गर्खा हुन्थ्यो हाम्रो पश्चिमतिर। त्यसकारण त्यसको ऐतिहासिक श्रृङ्खलाबाट यदि गाविस र गाउँपालिका र नगरपालिकाको सङ्ख्या निर्धारण गरिएको भए एउटा आधार हुन्थ्यो। अहिले चाहिँ आफै यति सङ्ख्या, यति जनसङ्ख्या, यति भूगोल भनेको छ, पानी ढलो हेरेको छैन, प्राकृतिक स्थितिलाई हेरेको छैन।
सबै हेरेका छौँ भनिरहेको छ त आयोगले।
आयोगले त्यसरी चाहिँ हेरेको जस्तो देखिएन। जस्तो महाकाली पारी एउटा गाविस छ, मान्यौँ एउटा कञ्चनपुरको, अब त्यसको जनसङ्ख्या एउटा छ, अब त्यसलाई गाविस बनाउने कि नगरपालिका बनाउने कि उहाँको दिएको।
ती बारेमा पनि हामी सोध्छौँ, ताप्लेजुङको ओलाङचुङ गोला होइन, महाकाली पारीको चाँदनी र दोधारा, यी विषयका बारेमा नयाँ नयाँ कुराहरू आइरहेका छन्, यो विषयमा सोध्छौँ पनि भनिरहेछ।
अब जस्तो कतिपय सन्दर्भमा यस्तो पनि छ, जस्तो सानातिना जस्तो कञ्चनपुरमा राणा थारू बस्ती छ, अब त्यो राणा थारू बस्तीलाई एउटा क्लस्टर बनाएर अगाडि बढाउने कि भन्ने बारेमा कुनै परिकल्पना गरिएको छैन।
एनपिजी त्यो स्वायत्त संरक्षित र विशेष क्षेत्र घोषणा गर्न त अझै बाँकी छ, त्यसको सीमाङ्कन त अझै भइसकेको छैन, त्यो दोस्रो चरणको कुरा हो।
होइन, सरोकारवालाहरू के भनिरहेका छन् भने यो कुरोलाई सँगसँगै ल्याउनुहोस्।
अब
तपाईँहरूले चाहिँ राज्य यो स्थानीय तह पुनर्संरचना गर्दाखेरि यी सबै कुराहरूको ओभरअल एउटा चाहिँ तस्बिर तपाईँहरूले अगाडि ल्याउनु भयो भने उनीहरूको पनि प्रतिक्रियाहरू स्वाभाविक हुन्छ भन्ने कुरा आइरहेको छ। त्यसकारण नेपाली कङ्ग्रेसको दृष्टिकोण मोटामोटी हाम्रो चाहिँ सभापतिको भेला पनि भयो, यसमा चाहिँ केन्द्रीय समिति र सभापतिहरूको संयुक्त भेला भयो, हाम्रो संसदीय दलकोमा पनि अन्तर्क्रिया भयो, व्यापक चर्चा भयो।
बैठकमा पनि व्यापक चर्चा भयो।
हाम्रो के सोचाइ छ भने लगभग यो जुन हाम्रा इलाकाहरू छन्, इलाकाहरूमा 150 तल या 150 माथि गरेर मोटामोटी त्यो सङ्ख्यालाई आधार बनायो भने जनतालाई सुविधा हुन्छ।
तपाईँहरू त त्यसो हो भने त अहिलेसम्म भएका इलाकाहरूको सङ्ख्या 923 छ, त्यही पुरानै संरचनातिरबाट टेकेर अगाडि बढ्न सकिन्छ कि भन्ने खालको मध्यभागी लाइनमा जानुभयो।
होइन, तपाईँलाई चाहिँ ठ्याक्कै त्यो म्याथमेटिक्समा जाने कुरा मैले गरिनँ। मैले यति भने कि 150 ज्यादा या कम गरौँ।
ओके ओके, एनपी साउजी ठिक छ, म तपाईँलाई यहीँनिर रोक्छु, फेरि आउला कुरा गरौँला। शङ्करजी, एमालेलाई त ठिकै ठिकै लागेको छ क्यार होइन, चित्त बुझ्या छ कि खास कुरा आउनै बाँकी हो? शङ्करजी, एमालेलाई त ठिकै ठिकै लागेको छ क्यार होइन, चित्त बुझ्या छ कि खास कुरा आउनै बाँकी हो?
होइन, म के भन्छु भन्दाखेरि ग्राउन्ड रियालिटी के हो भन्ने कुरा मुख्य कुरा हो होइन। माथि हामी के छलफल बहस गर्छौँ भन्ने कुराले त्यति ठुलो अर्थ राख्दैन स्थानीय तह निर्धारण गर्ने सन्दर्भमा। जस्तो कि म तपाईँलाई एउटा सन्दर्भ बताउन चाहन्छु।
तर तल त छलफलै छैन, छलफल भरि काठमाडौँमा छ।
एनपिजीकै जिल्लाका सन्दर्भका बारेमा त्यहाँको रिपोर्ट के छ भन्ने कुरा मैले अध्ययन गर्ने प्रयत्न गरेका थिएँ। त्यहाँ चाहिँ केन्द्रबाट चाहिँ 8 भनेर भनिएको छ, तर सर्वदलीय बैठक बसेर चाहिँ उहाँहरूले चाहिँ 7मा चाहिँ जोड दिनुभएको छ। र अर्को अप्सन पनि उहाँले भने जस्तै राणा थारूको पनि क्लस्टर बनाउने कि भन्ने सन्दर्भको बारेमा उहाँहरूले 10 सम्मको कुरा गर्नुभएको छ। भन्दाखेरि तल त कुनै समस्या त देखिन त मैले।
छैन, तल समस्या छैन।
प्रमुख दलहरूका बिचको प्रमुख दलहरू नेपाली कङ्ग्रेस, एमाले लगायतकाहरूको कञ्चनपुर जुन महेन्द्रनगर छ त्यसलाई उपमहानगरपालिका बनाउने हिसाबले अलिकति एरिया फराकिलो बनाउने सन्दर्भमा जाँदाखेरि 7 हुन्छ भनेर उहाँहरूको जोडै 7मा छ। भन्दाखेरि त्यहाँ चाहिँ फेरि बढाउनुपर्छ भन्ने कुरा त लोकल पार्टीहरूको कुरा त छ जस्तो लाग्दैन। त्यस अर्थमा हामी चाहिँ राष्ट्रिय पार्टीहरूको पनि कर्तव्य के हो त भन्दाखेरि लोकल पार्टीहरू जुन सोचका साथ जाँदैछन् त्योभन्दा धेरै कन्ट्राडिक्सन किन गर्ने र, त्यस बेस त त्यही हो नि। जहाँसम्म आयोगको कुरा छ, आयोगले के गर्यो त भन्दाखेरि चाहिँ अब यद्यपि खिमलालजीको भनाइसँग म पुरै सहमत छैन, किनकि आयोगले पनि भूगोललाई पनि आधार बनाएको छ, जनसङ्ख्यालाई पनि आधार बनाएको छ, ऐतिहासिकतालाई पनि आधार बनाएको छ, सबै चिजहरूलाई आधार बनाएर उहाँहरूले चाहिँ आफ्नो सिद्धान्तका आधारमा
पहिचानको आधार कमै हेरे पनि सामर्थ्य पनि हेरेको छौँ भनेको छ।
त्यो पनि हेर्नुभएको छ। जस्तो कि भोलि चाहिँ संरक्षित क्षेत्र, आरक्षित क्षेत्र आदि इत्यादि बनाउने कुराका सन्दर्भमा पनि त्यो कुरालाई पनि हेक्का राख भन्ने कुरा गरिकन टेन्टेटिभ यो प्रस्ताव छ। त्यसमाथि दलहरूसँग बसेर चाहिँ एलडिओको अध्यक्षतामा दलहरूसँग बसेर चाहिँ त्यसका बारेमा चाहिँ आफ्ना विकल्पहरू देऊ भनेर भनेको छ। र प्राय सबै ठाउँमा चाहिँ विकल्प नम्बर 1, विकल्प नम्बर 2, विकल्प नम्बर 3 गरेर चाहिँ जुन प्रकारका सुझावहरू आएका छन् ती सुझावहरू हेर्दाखेरि चाहिँ ठुलो समस्या म देख्दिनँ, कुरा मिल्दैछ। तलतिर त्यहाँ कङ्ग्रेस पनि छ, त्यहाँ माओवादी पनि छ, त्यहाँ एमाले पनि छ, अरू पार्टीहरू पनि छन्। त्यस अर्थमा चाहिँ अहिले जसरी प्रस्तुत भएको छ त्यो प्रस्तुत भएको सन्दर्भमा अरूले भने के होइन त भन्दाखेरि हामीले दिएको सङ्ख्यालाई हेक्का राखेर छलफल चलाऊ, बढी पनि हुनसक्छ घटी पनि हुनसक्छ, विभिन्न अप्सनमा छलफल गर, सुझाव देऊ भनेकै छ नि त। त्यो भनेको आधारमा चाहिँ अप्सन 1 अप्सन 2 भनेर चाहिँ सुझावहरू दिइराख्नु भएको छ। त्यसका आधारमा केन्द्रले पनि के गर्छ भन्दाखेरि आएका सुझावहरूमध्ये चाहिँ राष्ट्रिय पार्टीहरूका सुझावहरूलाई पनि मेन्सन गरेर त्यसलाई निष्कर्षमा निकालिदिन्छ भनेपछि त तल कुनै समस्या नहुने, माथि हामीले चाहिँ चुनाव पनि छिटो गर्नुपर्छ भन्ने कुरामा पनि सहमति जाहेर गर्ने, त्यसपछि यो प्रक्रियालाई चाहिँ किन लिङ्गरिङ गर्ने भन्दाखेरि नगरौँ, त्यो संवैधानिक आयोग हो।
त्यसो भए शङ्करजी, हामीलाई क्लियरली बताइदिनुहोस्, हाम्रो दर्शकहरूलाई पनि प्रश्न होस्, एमालेको धारणा चाहिँ यही 565 वरिपरि नै मिलाउन सकिन्छ भन्ने नै हो होइन?
होइन, म मेरो भनाइ के छ भन्दाखेरि हामीले पनि के भनेका छौँ भन्दाखेरि यसैको सेरोफेरोमा केही कम होला केही बढी होला, स्थानीय आवश्यकतालाई पनि ध्यानमा राखौँ, किनकि जनताको सुविधालाई हेक्का राख्ने कुरा नै हो। त्यसमा चाहिँ हामीले जनताको सुविधालाई पनि हेक्का राखौँ। अर्कोतर्फ के छ भन्दाखेरि संविधान अन्तर्गत प्रदत्त अधिकारहरूको प्रयोग गर्ने सामर्थ्यलाई पनि ख्याल गरौँ, किनकि भोलि त
पक्कै पनि सामर्थ्य ठुलो कुरा होइन र स्थानीय निकायहरू जुन मापदण्डमा जुन कार्यक्षेत्र तोकेर चलाउन खोज्दैछ, चल्न त सक्नु पर्यो नि त।
त्यही त त्यसलाई ख्याल गरौँ। भोलि के हुन्छ, म एउटा सन्दर्भ म तपाईँलाई बताउँ। भोलि के नहोस् त भन्दाखेरि एउटा गाउँपालिकाको अध्यक्ष चाहिँ आफ्नो साधन स्रोतका कारणले गर्दाखेरि चाहिँ गाडी चढेर हिँड्ने, अर्को चाहिँ गाउँपालिकाको अध्यक्ष पनि त्यो देखासेखीमा गाडी चढ्न खोज्छ तर उसको साधन स्रोतले नपुग्ने भयो भने त्यसको भार कसलाई पर्छ त भन्दाखेरि लोकल जनतालाई ट्याक्समा पर्छ। र अन्ततोगत के हुन्छ भन्दाखेरि जति सानो इकाइ बनायो त्यसले स्वाभाविक रूपमा चाहिँ वहन गर्नुपर्ने दायित्व त्यो ठाउँका जनतालाई पर्छ। अहिले त हामी के भन्छौँ, जनताको सुविधाका लागि भन्दैछौँ, भोलि के हुन्छ भन्दाखेरि त्यो प्रकारको राजनीतिक संरचनाले उत्पन्न गर्ने व्यवहार त्यो ठाउँका जनतासँग जोडिन्छ भन्ने पक्षलाई बुझ्ने हो भने त जनताले आफूमाथि व्यवहार धेरै नपरोस् भन्ने कुराको चाहना राखेर चाहिँ स्वाभाविक रूपमा इकाइलाई धेरै साँघुरो बनाउनेतर्फ जोड दिन्छ भन्ने मलाई लाग्दैन।
हस् शङ्करजी, एनपी साउदजी, ठिकै छ अरे त आयोगको यो बाँडफाँडको तरिका त?
आयोगसँग हामीले अन्तर्क्रिया र छलफल गऱ्यौँ। आयोगले सङ्ख्याका बारेमा गाउँठाउँमा पठाएको सिलिङलाई एउटा त अन्तिम मानिराखेका छैन, दोस्रो त्यसैमा बानिराखेका पनि छैन, उनीहरू आफैमा पनि चाहिँ लचिलो छन्। र यसका बारेमा मेरो चाहिँ हाम्रो पार्टीको धारणा के छ भनेपछि हामीले सामर्थ्यको पक्षलाई पनि चाहिँ हेर्नुपर्छ, यो महत्त्वपूर्ण कुरा हो। तर कहिलेकाहीँ चाहिँ अहिलेको गाविसलाई र नगरपालिकालाई तपाईँले चाहिँ हेर्नुभयो भने यिनीहरू चाहिँ सङ्घीय राज्यले नै अनुदान दिएर चाहिँ पठाएको अवस्था छ।
सामर्थ्य हेर्दै नहेरेको पाउनु भएको छ?
भोलिको दिनमा राज्य त्यताबाट एकदमै विथड्र गरिहाल्ला आफूलाई भन्ने कुरा चाहिँ जतिसुकै सामर्थ्य स्थानीय तहमा हामीले खोजे पनि वास्तवमा त्यो सम्भव हुँदैन। त्यसलाई चाहिँ केन्द्रीय रूपमा माथिबाट कुनै न कुनै किसिमको अनुदान, सहयोग, सपोर्ट चाहिँ गर्नै पर्ने हुन्छ। त्यसकारण हाम्रो सोचाइ के छ भने अहिलेको जसो जिल्लामा सिलिङ दिइदिएको छ, यति यति जनसङ्ख्याभित्र यति नगरपालिका यति गाविस बनाउनुहोस् भनेर दिएको छ। गाउँ परिषद र नगर परिषदबाट एप्रुभल गर्ने एउटा जनताको कुनै वैध प्रतिनिधित्वको परिकल्पना चाहिँ त्यहाँ गरिएको छैन। दलका 5-7 वटा दल छन्, 5-7 वटा दलमा सबै दल इक्वल स्टेटसको भएर चाहिँ त्यहाँ पुग्छन्। अब त्यसमा को ठुलो दल को सानो दल भन्ने कुराहरू पनि सबै कुराहरू मनोगत हुन्छन्। त्यस्तो ठाउँमा चाहिँ एउटा सर्टेन यहाँबाट पठाइएको प्राविधिक समितिलाई जुन दिइएको सिलिङ छ त्यसमा मात्रै बहस हुँदाखेरि सङ्ख्याहरू को सम्भाव्यता झन् घटेको छ, जबकि यथार्थ कुरा के हो भनेपछि वास्तविक माग चाहिँ बढा छ।
त्यसो हो भने एनपी साउदजी मलाई यसको जवाब दिनुहोस् न, आम सर्वसाधारणलाई पनि यसको जवाब दिनुहोस्। जब आयोगले त्यो खालको प्राविधिक समिति मार्फत छलफलहरू चलायो जिल्ला जिल्लामा कतिवटा इलाकाहरू नगरपालिका बनाउने भनेर, तपाईँहरू त्यति बेला कहाँ हुनुहुन्थ्यो? तपाईँहरूलाई थाहा थिएन आयोगले यो यो गर्दैछ भनेर तपाईँहरूले आफ्ना पार्टीका कार्यकर्ताहरूलाई अवेर बनाउनु भएको थिएन? जिल्ला कमिटीहरूलाई तपाईँहरू जानुहोस् है त्यहाँ बहस गर्नुहोस्, हामी यो खालले हाम्रो पार्टीको अडान यो हो, केन्द्रको विचार यो हो भनेर भन्नुभएको थिएन कि थाहै पाउनु भएन, थाहै नपाए जस्तो छ कि?
होइन, हामीले त चाहिँ होइन, हामीले त चाहिँ हाम्रो साथीहरू त्यहाँ जानुभएको छ, हामीले पार्टिसिपेट गरेका छौँ। त्यहाँका समस्याहरू विभिन्न जिल्लामा पहाडतिर विभिन्न समस्याहरू आएका छन्, यति ज्यादा जटिलताहरू आएका छन्, त्यहाँ देखिएका छन् कि तपाईँको चाहिँ सङ्ख्याका बारेमा केन्द्रबाट तोकेर एउटा एलडिओको संयोजकत्वमा एउटा प्राविधिक समिति बनाएर जुन एलडिओको घर त्यहाँ होइन, बस्ती त्यहाँ होइन, 5-6 महिना पनि चाहिँ त्यहाँ सरुवा भएको हुन्न, उनीहरूलाई दिएको यहाँ आयोगबाट पठाएको
अनि त्यसलाई सहयोग गर्ने, त्यसलाई संयोजन गर्ने काम तपाईँहरूको होइन, तपाईँहरूले आयोग बनाएको होइन, आयोग कसले बनाएको, अरू कसैले बनाइदिएको हो र?
हो। दलहरूले चाहिँ त्यो गरिरहेका छन्, हामीहरूले हाम्रो तर्फबाट त्यो गरिरहेका छौँ। तर सिलिङ यसैको मोडेलिटीभित्र ल्याउनुहोस् भनेर सिलिङ यति जनसङ्ख्या यति क्षेत्रफल भनेपछि त बाँधियो नि त, बाँधिसकेपछि त आयोगले बाँधेर पठायो।
आयोगलाई अप्ठ्यारो पर्ने भयो भन्ने कुरा।
तपाईँहरू कहाँ चाहिँ के कति निकायहरू छन्, सामर्थ्यको पक्ष यो छ र भूगोलको पक्ष यो भएको हुनाले यो भित्र तपाईँहरू चाहिँ सम्भाव्य तपाईँहरू कहाँ कति स्थानीय निकायहरू हुन सक्दछन् भन्ने कुरा हामीलाई चाहिँ यहाँबाट आयोगले पठाएको भए त्यसमा हामी अलिकति खुकुलो हुन्थ्यौँ।
एनपी साउदजी, तपाईँले अहिले यो जे गुनासो गरिरहनु भएको छ नि आयोगप्रति, फेरि शङ्करजीले यसलाई क्लियर गर्नुहोला, हामीसँग विज्ञ पनि हुनुहुन्छ, त्यो उहाँबाट जवाफ लिउँला। तर यसरी आयोगले काम गरिरहँदाखेरि स्थानीय स्तरमा जसरी तपाईँहरू सक्रिय हुनुपर्थ्यो, संयोजन गर्नुपर्थ्यो, काठमाडौँमा जसरी सक्रिय हुनुपर्थ्यो, संयोजन गर्नुपर्थ्यो, तपाईँहरू त्यो बेलामा कहाँ हराउनु भयो?
होइन, त्यसो होइन, त्यसो होइन।
आयोग बनेको नबने जस्तै गरेर बेखबर जस्तो भएर किन बस्नुभयो?
आयोगले एउटा प्रस्ताव गरेको हो, आयोगको यो चाहिँ कुनै निर्णय होइन, यसले चाहिँ मोटामोटी खाका आयोगले प्रस्ताव गरेर यसमा छलफल गर्नुहोस् विभिन्न राजनैतिक दललाई भनेर उनीहरूले चाहिँ छलफलको माग उहाँहरूले चाहिँ गर्नुभएको छ।
तर यो विवादले गर्दाखेरि चैतभित्र गर्ने भनिएको स्थानीय तहको चुनाव त धकेलिने देखियो नि त।
त्यसमा छलफल गरिरहेका छौँ। हाम्रो पार्टीका स्थानीय तहमा गएर सबै साथीहरूले चाहिँ जिल्ला समितिहरू आफ्नो धारणाहरू राखिरहेका छन्। हामी चाहिँ त्यसबाट कुनै काटिएका छैनौँ या हामीले त्यसलाई इग्नोर गरिरहेका छैनौँ, त्यो बहसमा हामी पार्टिसिपेट गरिरहेका छौँ। बल्कि स्थानीय तहमा मात्रै होइन कि हामीले त्यो बहस त केन्द्रमा पनि चाहिँ सुरु गरिदिएका छौँ।
अब अहिले आएर यो बहस गरिरहँदाखेरि त संविधानको एक खालको डेडलाइन छ, चैत्रभित्र स्थानीय तहको निर्वाचन गरिसक्नुपर्नेछ, त्यसपछि प्रदेश र सङ्घका गर्नुपर्नेछ, फेरि राष्ट्रिय सभाको गर्नुपर्नेछ, संविधान कार्यान्वयनमा ल्याउन पनि ढिलाइ भयो भन्ने कुरा।
यसमा हामी लचिलो नै छौँ, यसमा हामी लचिलो नै छौँ। हामी लगातार भनिरहेका छौँ कि आयोगले केन्द्रबाट एउटा मोटामोटी खाका नै बनाएर यदि तपाईँहरूले जिल्ला पठाउनु भयो भने यसमा धेरै ठुलो डिस्प्युट हुने खतरा हामीले चाहिँ देखिरहेका छौँ। किनभने आयोगको राज्यको प्रदेशको सीमाङ्कनका कुराहरू पनि आउँछन्। मैले अगाडि नै सुरुमै मैले भनिसकेको छु, जनसङ्ख्या र भूगोलको सन्तुलनको कुरा पनि आउँछ, ऐतिहासिक निरन्तरताको कुरा पनि आउँछ। अहिले भएका चाहिँ 217 नगरपालिकाहरू छन्, एकाएक तिनीहरू चाहिँ गाउँपालिका भन्दा पनि कतिपय त वडापालिका बन्नुपर्ने अवस्था आएको छ। त्यो सुविधामा बढोत्तरी या कमी के हो भन्ने बारेमा चाहिँ यी बहसहरू हुन सक्छन्। त्यसकारण यो बहसका कारणले चाहिँ चैतको निर्वाचन प्रभावित हुन सक्ने जोखिम भएको हुनाले हामी के चाहन्छौँ भने या त इलाकालाई आधार बनाएर नमिलेका कुराहरू मिलाउने गरेर यदि हामीसँग भएको ऐतिहासिक जुन अनुभव छ त्यसको आधारमा ती पनि एकै दिन कसैले बनाएको होइन, त्यो आधारमा हामीहरू चाहिँ अगाडि बढौँ। होइन भने पनि हामी यतिसम्म पनि लचिलो छौँ कि जे जस्तो परिस्थिति छ निर्वाचनमा जाउँ र पछि हामी चाहिँ एउटा मर्जर प्लान अन्तर्गत जनताको मेन्डेट समेतको मर्जर प्लान अन्तर्गत हामी यो स्थानीय इकाइहरूको हामी चाहिँ निर्माण गर्न सक्छौँ।
अब त्यसो भए मलाई सर्टकटमा जवाब दिनुहोस्, यो आजको बहस गर्नुको कारण नै के हो भने यो सङ्ख्यामा विवाद भयो, दलहरू बिचमा कुरा मिल्न सकेन, जसले गर्दाखेरि स्थानीय तहको निर्वाचन पर धकेलिनु भयो र 74 माघ 7 भित्र 3वटा तहको निर्वाचन गर्ने कुरा संवैधानिक डेडलाइन पनि क्रस गरेर सङ्कट निम्तिन सक्ने भयो। त्यसकारण कहिले सहमति हुन्छ त दलहरू बिच भनेर तपाईँहरू दुईजनालाई बोलाएका छौँ र विज्ञलाई राखेका छौँ, के के समस्या हुन् त भनेर। अब बताइदिनुहोस् त कहिलेसम्म यो सहमति हुन सक्छ अथवा कङ्ग्रेसले कति सङ्ख्यामा मानिदिन सक्छ?
अब हामीले भनिरहेका छौँ लगातार कि यसमा हाम्रा ऐतिहासिक विगतका अनुभवहरूलाई नजरअन्दाज गर्न सकिन्न। यो हाम्रो चाहिँ गणितीय कुरा मात्रै होइन, योभन्दा अलिकति तलमाथि प्लस माइनस हुन सक्छ, केही अपवादहरू पनि हुन सक्दछन्। इलाकालाई आधार बनाउँदाखेरि इलाकालाई पहिले चाहिँ अहिले 927वटा इलाकाहरू छन्। पहिले चाहिँ हाम्रो पार्टी सभापति शेरबहादुर देउपा प्रधानमन्त्री हुनुभएको बेला एउटा चाहिँ विकेन्द्रीकरण आयोग पनि बनेको छ, त्यसमा 953 जति 853 जतिको चाहिँ सुदृढीकरण आयोगले चाहिँ 853 जतिको परिकल्पना पनि
स्थानीय निकाय सुदृढीकरण
त्यसो भए यसरी बुझौँ, यसरी बुझौँ एपी साहुजी, त्यसो भए
गरेको छ। त्यसरी पनि कुनै स्टडीमा गएर पनि काम गर्न सक्छौँ।
तपाईँहरू चाहिँ तपाईँहरूको बुझाइ अथवा तपाईँहरूले मध्यमार्गी लाइन खोज्न खोजेको चाहिँ इलाकातिर चाहिँ सहमति गर्न पाए राम्रो हुन्थ्यो कि भन्ने हो। त्यसो भए तपाईँहरू चाहिँ तपाईँहरूको बुझाइ अथवा तपाईँहरूले मध्यमार्गी लाइन खोज्न खोजेको चाहिँ इलाकातिर चाहिँ सहमति गर्न पाए राम्रो हुन्थ्यो कि भन्ने हो।
इलाकातिर जाँदाखेरि सहमति गर्न पाए राम्रो हुन्थ्यो, ज्यादा फिजिबिलिटी हुन्थ्यो कि, या चाहिँ अहिले चाहिँ तराईका साथीहरूसँग छलफल कुराकानी हुँदाखेरि उहाँहरू के भनिराख्नु भएको थियो भने यो अहिलेको चाहिँ संरचनाभन्दा त वास्तवमा त्यो इलाका ज्यादा वैज्ञानिक थियो, यसमा चाहिँ हाम्रो पहुँच र प्रतिनिधित्व ज्यादा थियो भन्ने कुरा आइरहेको छ।
ठिक छ। अब मैले तपाईँलाई यहीँनिर रोकेँ।
पहाडतिर पनि इलाकाले कुनै न कुनै रूपमा काम गरेकै छ।
हस् हस् हस्। अब खिमलालजी, उहाँहरूले ल्याउन खोज्नु भएको जुन मध्यमार्गी लाइन छ, इलाकाका पुरानो अहिलेको 923 छैन, करिब यसैको आसपासमा स्थानीय तह निर्धारण गरियो भने ठिकै हुन्छ कि भन्ने कुरा, साँच्चीकै जनतालाई सेवा पुर्याउने, साँच्चीकै सिंहदरबारको सेवा गाउँ तहसम्म पुर्याउने उद्देश्यले उहाँहरूले ल्याउन खोज्दै हुनुहुन्छ कि आफ्नो पुरानो राजनीतिक संरचना पनि धेरै नखलबलिने र आफ्ना कार्यकर्ताहरूलाई पनि सुरक्षित ठाउँमा राख्न नै सकिने यो खालले उहाँहरूको चाहना हो, के बुझ्नुहुन्छ तपाईँ?
म तपाईँको
कि 923 नै ठिक छ?
सुरुको प्रश्नको पनि केही बाँकी छ, म शङ्करजी र एनपीसँग पनि जोड्न चाहन्छु।
ओके ओके।
यसमा मैले सुरुमा भने म एउटा सानो इक्जाम्पल दिन्छु, जस्तो कास्की र तपाईँको काभ्रेको मात्रै एउटा इक्जाम्पल दिन चाहेँ। कास्कीको जनसङ्ख्या काभ्रेको भन्दा 1 लाखले झन्डै 1 लाखले बढी छ। कास्कीको भूगोल काभ्रेको भन्दा झन्डै 700-800 स्क्वायर किलोमिटर बढी छ। आयोगले कास्कीको लागि 5वटा सङ्ख्या गरेछ भने तपाईँको काभ्रेको लागि 11वटा। यो मैले सामान्य एउटा इक्जाम्पल दिएँ।
जुम्ला र कालीकोटमा पनि त्यस्तै छ।
अब मैले सामान्य इक्जाम्पल दिएँ, तपाईँले हेर्नुभयो भने धेरै खालको त्यस्तो, त्यसले गर्दा उहाँले मैले अघि भने वेल रूपमा ब्यालेन्स गर्नुभएको छैन, त्यो आफ्नो ठाउँमा छँदैछ, त्यो डिस्कसनको विषय छ।
ओके।
अब तपाईँले सुरुमा मलाई सामर्थ्यको कुरा गर्नुभयो। हुन त संविधान सभाको पहिलो संविधान सभाको राज्य शक्ति बाँडफाँडको समितिले चाहिँ राज्यको पुनर्संरचना गर्दाखेरि सामर्थ्यका 4 आधार र पहिचानका 5 आधारमा गर्नुपर्छ भनेर त्यो बेलामा हाम्रो शङ्करजी उहाँहरू होइन एनपीहरू हुँदाखेरि उहाँले प्रिन्सिपल उहाँले उ गर्नुभएको थियो। अब सङ्ख्यामा शङ्करजीले के भन्नुभयो भने आयोगले गरेको मोरलेस ठिक छ, हुन त अब होइन त्यो आधिकारिक त आएको छैन, तर मैले इक्जाम्पल तपाईँले के दिन्छु भने काठमाडौँ महानगरपालिका ठुलो छ, हामी सबैलाई थाहा छ, हामी सबैलाई ठुलो थाहा छ, तर एउटा नेपाल सरकारले त्यो प्रत्येक वर्ष एउटा मूल्याङ्कन गर्छ क्या, कार्य सम्पादन मापन गर्छ। प्रायः त्यो झन्डै तपाईँको 2066 सालदेखि सुरु भएको धेरै वर्षमा त्यो पटक पटक त फेल हुन्छ कि। मैले भन्न खोजेको ठुलो हुँदैमा
अब तपाईँ ठिकै छ खिमलालजी, डाटामा धेरै नजाउँ, तपाईँसँग डाटा त्यति धेरै स्टडी गर्नुभएको छ, यो राम्रोसँग जानकारी छ, एउटा लामो समय भयो भने त्यसले काम गर्ला। तर अहिले अब हामी सर्टकटमा कुरा गरौँ। जस्तो एनपी साहुजीले ल्याउनु भयो नि एउटा मध्यमार्गी लाइन कङ्ग्रेसको तर्फबाट, त्यो इलाकातिर चाहिँ सहमति गर्न सक्यो भने ठिकै होला कि भन्ने। अब आयोगले एकातिर तपाईँहरूको बुझाइमा पनि राम्रो गर्न सकिरहेन, काम भएन, इलाकातिर सम्भव हुन्छ कि हुँदैन त?
इलाकाकोमा भन्दा पनि सबभन्दा राम्रो के हुन्छ भने हामीले अहिले जुन अघि विवाद निस्क्यो नि जनसङ्ख्याको हाम्रो त्यसलाई हामीले चिर्नुपर्छ। किनभने राज्य पुनर्संरचनालाई हामीले टेक्निकल रूपमा मात्रै हेर्न हुँदैन, यसलाई हामीले राजनीतिक रूपमा पनि सेटल गर्नुपर्छ। हामीलाई थाहा छ अझै हामीले प्रान्तहरूको कतिपय इस्युहरू हामीले अझै सेटल गरेका छैन, सीमाङ्कनको बाँकी छ, सङ्ख्या अझै बाँकी छ, त्यसलाई हामीले राजनीतिक रूपले अझै सेटल गर्न सकेनौँ, बाँकी छ।
बाँकी नै छ।
अब यसलाई पनि हामीले सेटल गर्न सकेनौँ भने अब यो यसलाई सेटल गर्नलाई मैले यस्ता विभिन्न विकल्पहरू हुन सक्छन्, विभिन्न आधारहरू हुन सक्छन्। अब सङ्ख्या उहाँले इलाकाको कुरा गर्नुभयो, तर योभन्दा पनि बेटर अप्सन म तपाईँलाई दुई तिनवटा बेटर अप्सन जुन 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 आयोगले ल्याएको छ नि, त्योभन्दा हामीले, म त अब लोकल फाइनेन्सको विद्यार्थी पनि हो, मेरो पिएचडी पनि झन्डै झन्डै त्यही एरियामा पिएचडी भएको हुनाले मलाई चाहिँ अब 75 जिल्लाकादेखि साबिका 3915 गाविस होइन, साबिका नगरपालिकाको धेरै त्यो इन्फर्मेसन, उनीहरूको रेभिन्यूको धेरै डेटाहरू इन्फर्मेसन मलाई थाहा छ।
के के हुन सक्छन् ती?
त्यसले गर्दाखेरि आयोगले जुन 565 प्रस्ताव गरेको छ यो आफैमा सङ्ख्या धेरै हो। म आउँदैछु है फेरि, होइन, यहाँ धेरै थोरै कुरा धेरै हो, तर अहिले मैले अघि भने यसलाई टेक्निकल रूपमा मात्रै हेर्नु हुँदैन, यसलाई उसमा राजनीतिक रूपले सेटल गर्नुपर्छ। तर विकल्प हामी के दिन सक्थ्यौँ भने अहिले हामी संविधानले जुन राज्य शक्तिको अधिकारसहित अधिकार दियो नि स्थानीय तहलाई, संविधानको धारा 56मा के लेखेको छ भने यो संविधान र कानुन बमोजिम राज्य शक्तिको प्रयोग सङ्घ, प्रदेश र स्थानीय तहले गर्नेछ भन्ने संविधानमा स्पष्ट छ।
तीन तहमा हुनेछ।
अब तपाईँ मलाई यो बताइदिनुहोस्, 565 इकोनोमिकली सस्टेन गर्न सक्दैन, म त्यसको विकल्पमा आउँछु, म विकल्पमा आउँछु।
अब ठ्याक्क विकल्प तपाईँले 1 2 3 गरेर छिटो छिटो दिनुहोस् त, विकल्प के के हुन सक्छन्?
75वटा जिल्लाको हिसाब गर्नुहुन्छ भने 25देखि 30वटा भन्दा बढी सक्छ। मैले 565को होइन, 75वटा जिल्लाको तपाईँ स्थानीय तह बनाउनुहुन्छ भने पनि सक्दैन। तर हामी बेस्ट अल्टरनेटिभ के हुन्छ भने संयुक्त सर्भिस सेन्टरहरू लग्ने भनेको संयुक्त गाउँपालिका कार्यालयहरू, संयुक्त होइन नगरपालिका कार्यालयहरू जिल्लामा। मैले अघि तपाईँले काभ्रेको उदाहरण, काभ्रेमा मानुस आयोगले 11वटा प्रस्ताव गरेको छ। किनभने अब यो सङ्ख्यामा रानी नेपाली काङ्ग्रेसले पनि चित्त बुझाएको छैन, अब धेरै अब एमाले पनि सङ्घ होइन शङ्कर पोखरेल यहीँ हुनुहुन्छ, तर कतिपय एमाले भित्र पनि यो होइन सङ्ख्या भएन भन्ने कुराहरू छ। तर मैले भने काभ्रेमा 11 ठाउँमा
यसमा मधेसी मोर्चाको पनि तपाईँहरूलाई भर्सन इन्क्लुड गरिहालौँ यो कार्यक्रमभित्र। उहाँहरूले त स्थानीय तहका केही अधिकारहरू चाहिँ प्रदेशमा गाभ्नुपर्छ भन्ने खालको कुरा पनि आएको छ, जसको फेरि एक पक्षबाट विरोध भएको छ। यो सङ्घीयतामाथिकै प्रहार हो, सङ्घीयतामा जाने पद्धति अथवा यो लक्ष्य होइन भन्ने कुरा छ। अझ मधेसी मोर्चाले पहिला प्रदेशको सिमाना टुङ्गाउँ, त्यसपछि मात्र स्थानीयमा जाउँ, बाबु जन्माएपछि छोरो जन्माउने कुरा हो भन्ने कुरा छ, विवाद ठुलो छ। अब तपाईँले भन्न खोजिरहनु भएको छ पछिल्लो पटक तपाईँको अर्को विकल्प भनेको स्थानीय तहलाई संयुक्त
मैले भने त्यसलाई के गरौँ भने जिल्लामा दुईदेखि कम्तीमा 2देखि लिएर 5वटा ठाउँमा संयुक्त सर्भिस सेन्टरहरू लगाउँ। मैले भनेको संयुक्त गाउँपालिका कार्यालय लगाउँ। जस्तो उदाहरणको लागि 565, सुन्नुहोस्, उहाँले इलाकाको कुरा गर्नु,
यो संवैधानिक व्यवस्था छ कि छैन? तपाईँले अगाडि ल्याएको विकल्प संवैधानिक रूपमा व्यवस्थित छ कि छैन? संविधानले पनि त दिनु पर्ला नि त।
मैले भन्न खोजेँ उहाँले इलाकाको कुरा गर्नुभयो 500, मैले भनेको खोजेँ संविधानको कुराहरू, संविधानमा तपाईँको कतिपटक हामीले एकपटक त संशोधन गरिसक्यौँ, त्यसले गर्दाखेरि मैले कतिपय राजनीतिक कुराहरू हुन्छ, हुन त असम्भव भन्ने कुरा हामी यहाँ गणतन्त्र नेपालमा आयो धेरैले असम्भव भनेका, त्यसले गर्दाखेरि असम्भव भनेको मैले पर युनिट कस्ट मैले भनेको खोजेको नि हामीले खर्च कसरी कम गर्ने।
संविधानमा छैन। संशोधन गरेर यो गर्न सकिन्छ एउटा विकल्प।
हामी कहाँ अझै पनि अहिलेको एक्जिस्टिङ स्थानीय निकायहरू छ नि, अहिलेको एक्जिस्टिङ स्थानीय निकाय र अब हुने जुन स्थानीय तह छ नि, एक्जिस्टिङ स्थानीय निकाय र अब हुने स्थानीय तहको जुन हामी राजस्व कुरा गर्छौँ नि, रेभिन्यूमा धेरै फरक पर्दैन। कतिपय रेभिन्यू चाहिँ कस्तो प्राकृतिक साधन स्रोतका कतिपय रेभिन्यूहरू चाहिँ अब पहिले 2 तहको बिचमा बाँडिन्थ्यो भने अब 3 तहको बिचमा बाँडिने भयो, धेरै तात्विक 19-20 होला, धेरै तात्विक फरक पर्दैन। कतिपय जिल्लाहरूका सिङ्गो गाविसको इन्कम जोड्नुभयो भने तपाईँको 10 लाख, बाजुरादेखि लिएर बझाङका सबै गाविसहरूको आम्दानी तपाईँले जोड्दाखेरि पनि 10 लाख।
हो खिमलालजी, कतिपय अध्ययनहरूले के देखाएका छन् भने सबै हाम्रा 75 जिल्लाहरू आफ्नै स्वावलम्बी हिसाबले चल्न सकिरहेका छैनन्, कमजोर अवस्थामा छन्, नगरपालिकाहरू चल्न सकिरहेका छैनन्, गाविस पनि चल्न सकिरहेका छैनन्। यो स्थिति छ। तपाईँले ल्याउनु भएको विकल्प संवैधानिक रूपमा व्यवस्थित छैन अथवा व्यवस्था गरिएको छैन, संशोधन गरेर अगाडि जानुपर्ने हुन्छ। अर्को विकल्प तपाईँ दुई तिनवटा विकल्प दिन खोजिरहनु भएको थियो।
मैले पहिलो विकल्प भन्न खोजेको किन जिल्लामा 2 देखि 5वटा ठाउँमा चाहिँ तपाईँको जोइन्ट सर्भिस सेन्टर लगाउँ। जोइन्ट सर्भिस सेन्टरमा के गरौँ भने अहिलेको स्थानीय जुन तह छ नि, जस्तो उहाँले साहुजीले भनेको बरु इलाका के हुनसक्छ, किनभने विकल्पमा सङ्ख्या बढ्न सक्ला, तर सङ्ख्या बढ्न सक्छ त्यसले चाहिँ हाम्रो पर युनिट कस्ट हो नि। अहिले स्थानीय स्वायत्त शासन ऐनले जे अधिकार स्थानीय निकायलाई दिएको छ त्यो अधिकार नखोसौँ, जस्ताको तस्तै प्रयोग गर्न दिउँ, नम्बर 1। अनि संविधानले जुन राजस्व उठाउने अधिकार दिएको छ त्यो अधिकार पनि अहिलेको स्थानीय होइन लाई दिउँ। तर मैले भनेको छु जहाँ इलाका लेभलमा हामी जोइन्ट सर्भिस सेन्टर लग्छौँ त्यहाँ हामीले के गरौँ भने जुन अहिले धेरै यति होइन तपाईँको प्राइमरी एजुकेसन होइन त्यो त सेकेन्डरी लेभलको एजुकेसनदेखि लिएर हेल्थका धेरै अधिकार दिएको छ। मानिस जिल्ला चरममुखमा भएका धेरै विषयगत कार्यालयहरू अब गाउँसम्म पुग्नुपर्छ।
हस्, मैले तपाईँलाई यहीँनिर ढोकेँ। अब शङ्करजी, उहाँहरूले दुईवटा प्रस्तावहरू ल्याउनु भयो, एउटा विज्ञको प्रस्ताव सुन्नुभयो, अर्को चाहिँ एनपी साउथको कङ्ग्रेसको तर्फबाट इलाकासम्ममा गएर सहमति गर्ने कि भन्ने प्रस्ताव। एमाले कसरी लिन्छ, के गर्ने?
पहिलो कुरा त अब इलाका हामीले कहिले बनाएका थियौँ भन्दाखेरि झन्डै झन्डै 48-49 सालतिर बनाएका थियौँ र त्यति बेला इलाका बनाउँदाखेरिको कन्सेप्ट मूलत राजनीतिक थियो। अहिलेको संवैधानिक व्यवस्था अन्तर्गत सामर्थ्य र पहिचानको आधार भनेर हामीले जे तय गरेका छौँ त्यो कन्सेप्टमा इलाकाहरू बन्या होइन। हामी संविधान लागू गर्ने कुरा गर्दैछौँ, पछाडि फर्किने कुरा गरिराखेका होइन। त्यस अर्थमा हिजो इलाका कुन कन्सेप्टमा बनाइएको थियो भन्ने कुरालाई हेक्का राख्दाखेरि आजको सन्दर्भमा त्यसले प्रतिनिधित्व गर्न सक्छ कि सक्दैन भन्दाखेरि ल त्यसलाई मानिदिउँ भनेर हुन सक्ने स्थिति संविधान त देख्दिनँ म चाहिँ, किनकि संविधानमा हामी जुन आकाङ्क्षालाई सम्बोधन गर्ने कुरा गरेका छौँ त्यो आकाङ्क्षाको सम्बोधन त्यो प्रक्रियाबाट सम्भव देख्दिनँ। जस्तै अघि एनपिजीले एउटा बडा राम्रो कुरा गर्नुभएको छ, अहिलेको छलफलका क्रममा चाहिँ मिलेसम्म चाहिँ स्थानीय विशेषताहरूलाई, समुदायगत विशेषताहरूलाई पनि ख्याल गर्ने भन्ने कुरा गरिएको छ। त्यो परिप्रेक्ष्यमा विकल्पहरू आएकै छन्, विकल्प 1, 2, 3 त पठाएकै छन् त तलबाट चाहिँ। ती विकल्पहरू हामी प्रमुख राजनैतिक दलहरू बसेर चाहिँ एक प्रकारको नीतिगत मार्गदर्शन गरियो भने ती विकल्पहरूलाई चाहिँ आयोगले प्राविधिक कमिटी बसेर टुङ्ग्याउन नसक्ने कुरा म देख्दिनँ। पहिलो कुरा त मेरो चाहिँ भनाइ त्यो छ होइन। दोस्रो पक्ष चाहिँ यहाँ के रह्यो त भन्दाखेरि विगतको इलाकाको संरचनामा डेमोग्राफिक हिसाबले कति ठुलो चेन्ज भएको छ भन्ने कुरा, कहाँको 49 सालको कुरा, कहाँको 73 सालको कुरा, डेमोग्राफिक चेन्ज त काफी भएको छ नि। त्यति मात्रै होइन, नेपाली कङ्ग्रेसकै नेता चाहिँ स्थानीय विकास मन्त्री हुँदाखेरि झन्डै झन्डै 150-200 त नगरपालिका थपिया छ। नगरपालिका थपिया छ भन्नुको अर्थ गाविसहरूको अस्तित्वहरू मर्ज भएको छ, एउटा ठुलो इलाकाहरूभित्र नगरपालिकाको जन्म भएको छ। त्यो परिप्रेक्ष्यभित्र चाहिँ हिजोको नगरपालिकाको संरचनालाई त त्यसले चाहिँ ओभरल्याप गरिदिइसकेको छ। त्यो एक प्रकारले नयाँ प्रकारको राजनैतिक संरचनाभित्र, नगरपालिकाको संरचनाभित्र ती चिजहरू त एक प्रकारले चाहिँ मर्ज भइसकेका छन्। त्यो परिप्रेक्ष्यमा अब पछाडि फर्किने कुरा नगरौँ।
घुमी फेरि रुम्जाटार जस्तै हुने भयो पछाडि फेरि इलाकातिर जाँदा तपाईँहरूको बुझाइमा।
एनपिजीकै भनाइसँग फेरि मेरो सहमति के कुरामा छ भनेर भन्दाखेरि आयोगले प्रस्ताव गरेको छ त्यसमा केही तल हुनसक्छ, केही माथि हुनसक्छ, रिजिड बन्ने कुरा त कसैले पनि नगरौँ।
र त्यो स्वयं आयोग पनि रिजिड छैन क्या र, होइन र?
छैन, किनकि उसले तल होइन, उसले त के भनेको छ भने तलबाट आएका सुझावहरूको आधारमा पनि राजनैतिक दलहरूको सिफारिसलाई समेत ध्यानमा राखेर 10% तलमाथि गर्न सक्ने म्यान्डेट उसले आफूले सुरक्षित राखेको छ भन्दाखेरि उसले
उसले त अझ एक दुईवटा निर्वाचन गरेपछि पनि संशोधन गर्न सकिन्छ भने गरौँला भनिरहेको छ। अब शङ्करजी, त्यसो हो भने बिचको लाइन त एमाले पनि त निकाल्नु पर्ला नि त। तपाईँहरू पनि 565को वरिपरि अड्किने, उहाँहरू चाहिँ 1000-1200मा जाने अथवा इलाकासम्म जाने।
त्यही त हामी त बिचको होइन होइन होइन, म सङ्ख्यामा छैन। फेरि म के भन्छु भने होइन, एउटा कुरा के छ भन्दाखेरि अहिलेको सन्दर्भमा चाहिँ पुरानो प्रकारको लिगासीबाट चाहिँ नयाँतर्फ जाने कुरामा एक खालको हेजिटेसन त हुन्छ नै, किनकि हामी 4000को अभ्यास गरिराखेका ठाउँबाट चाहिँ नयाँतर्फ जाने कुरामा चाहिँ केही प्रश्नहरू, असहजताहरू, फेरि हाम्रा एक प्रकारको चाहिँ स्थानीय आइडेन्टिटी भनेको त गाउँ विशेषले बनाएका छन् नि, फुलबारी गाउँ विकास समितिको मान्छे म,
अब कसरी यसलाई सेटल डाउन गर्न सकिएला? यो सङ्ख्याको कुरा मात्रै पनि त होइन नि त शङ्करजी, सिंहदरबार र बानेश्वरमा भएको शक्ति गाउँ तहसम्म पनि त सार्ने कुरा हो। यो चान्चुने कुरा त होइन, ठुलो क्रान्ति परिवर्तन पनि त हो।
त्यही भएर म भन्दैछु। त्यस अर्थमा अब हामीले जनतालाई के कुरा बताउनु जरुरी छ भनेर भन्दाखेरि अहिले हामीले गाउँको अधिकार चाहिँ कटौती गर्न खोजेको होइन। जुन गाविसहरूको अधिकार छ त्यो गाविसको कार्यालयका तर्फबाट प्रदान गर्ने सेवा सुविधाहरू यथावतै रहन्छ, अझ बढ्छ, घट्दैन। बरु एउटा गाविसभित्र दुईवटा वडा कार्यालय, तिनवटा वडा कार्यालय हुन सक्छन् र त्यहाँ सर्भिस सेन्टरकै रूपमा हुन्छ। जस्तो कि देवकोटाजीले जे चर्चा गर्नुभयो, सर्भिस सेन्टरलाई चाहिँ राखेर अभ्यास गरौँ, क्षेत्रीय केन्द्र बनाउँ, यो प्रकारको अभ्यास गर्दाखेरि संविधान कार्यान्वयन हुन्छ कहिले?
हामीलाई त 2074 साल माघसम्म त संविधानका तीनवटै प्रकारका चुनावहरू सम्पन्न गरिसक्नुपर्नेछ। फेरि एउटा बिचमा सर्भिस सेन्टर बनाएर अभ्यास गरेर त्यसका आधारमा जनताको माइन्डसेट बनाइदिएर त्यसपछि राजनीतिक संरचना गरौँला भन्ने खालको कुरा त संविधान कार्यान्वयन नगर्ने कुरा हो। प्राविधिक हिसाबले उहाँको कुरा
चिन्ता जाहेर गर्दै हामीले तपाईँहरू बिचको छलफल
होइन। म के भन्दैछु भने देवकोटाजीको एउटा कन्सेप्ट के हो त भन्दाखेरि स्वीकार्यता बढाउँ है, डिबेट हुनसक्छ, यसरी स्वीकार्यता बढ्छ भन्ने उहाँको प्राविधिक कुरा ठिक कुरा हो। तर हामीसँग यस्तो समय त छैन कि स्वीकार्यताका नाममा हामी 4-5 वर्ष पर्खन सकौँ, 4-5 वर्षसम्म सर्भिस सेन्टरको अभ्यास गर्न सकौँ, त्यो खालको अवस्थामा हामी छैनौँ। त्यस अर्थमा के छ भनेर भन्दाखेरि लोकल पार्टीहरू नै सबभन्दा महत्त्वपूर्ण बेसहरू हुन्। तलको संरचनाका सन्दर्भमा के गर्ने भन्ने खालको कुरा चाहिँ म के अनुरोध गर्छु भन्दा
ठिकै छ, लोकल पार्टी सबैभन्दा ठुलो बेस हुन् भनिरहँदाखेरि उहाँहरू बिचमा तल अन्डरस्ट्यान्डिङ हुन्छ भने माथि धेरै विवाद किन पर्यो भन्ने कुरा तपाईँले बताइरहँदाखेरि यसको जवाब दिनुहोस् न मलाई।
विवाद नगरौँ विवाद नगरौँ। अर्कोतर्फ मेरो चाहिँ
तपाईँहरूले तल लोकल बडीका आफ्ना कार्यकर्ताहरूलाई यो बारेमा कतिको अवेर गराउनु भएको छ?
होइन, एउटा कुरा त अब होइन, म त के भन्छु भन्दाखेरि होइन, माथि हामी जति छलफल डिबेट गर्दैछौँ र अन्तर देखिँदैछ माथि, तल धेरै कम छ।
उहाँहरूले जानेर यत्तिकै सहमति जनाउनु भयो कि नजानिकनै सहमति जनाउनु भयो?
किनभने तल त ग्राउन्ड रियालिटीमा आधारित भएर मान्छे छलफल गरिरहेका छन्।
हो, मैले बुझ्न खोजेको उहाँहरूलाई थाहा नभएर अन्तर कम भयो कि थाहा भएरै अन्तर कम भयो?
त्यो त के हुन्छ भन्दाखेरि हामी चाहिँ सुन्नेहरू र आफै गर्नेका बिचमा त केही न केही ज्ञान त गर्नेलाई ज्यादा हुन्छ नि। भोलि त उसमाथि अवगाल आउँछ, त्यस अर्थमा उसले अध्ययन गरेको छ, के गर्दाखेरि चाहिँ असर पर्छ भन्ने कुराका बारेमा विकल्पमा छलफल गरेको छ। कुनै एउटा विकल्प मात्रै त राखेको छैन, अनेक विकल्प राखेर छलफल गरेको छ, स्थानीय मिडियाहरूमा बहस भएको छ, हरेक चिजबाट एक खालको प्रतिक्रिया आएको छ। यद्यपि अहिले नै कुनै एउटै टुङ्गोमा सबै ठाउँ पुगिसकेका छ भन्ने होइन, तर मोटामोटी जसरी विकल्पहरू तयार भएका छन् ती विकल्पहरू चाहिँ धेरै टाढा छैनन्।
ओके।
अर्को एउटा सन्दर्भ म तपाईँलाई बताउँ, कुनै जिल्लामा चाहिँ त्यति नै पपुलेसन त्यति नै भूगोलमा किन कम किन बढी भन्ने कुरा त के हुन्छ भने नगरपालिकाको सङ्ख्याले निर्धारण गर्छ। जहाँ नगरपालिकाको सङ्ख्या बढी हुन्छ, जहाँ उपमहानगरपालिकाहरू हुन्छन्, महानगरपालिकाहरू हुन्छन्, त्यहाँ इकाइ कम हुन्छ। जहाँ ती उपमहानगरपालिका, महानगरपालिका, नगरपालिकाहरूको सङ्ख्या कम हुन्छ, त्यही भूगोलभित्र चाहिँ गाउँपालिकाको सङ्ख्या बढी हुन्छ। त्यहाँदेखि यो त टेक्निकल चिज, यति चिजमा पनि हामी चाहिँ किन बढी किन कम भन्ने खालको, काभ्रेमा किन धेरै, कास्कीमा किन कम भन्ने टाइपको कुरा
अब त्यसो भए तपाईँले यो बताइदिनुहोस् न, अब हाम्रो समय सकिन थाल्यो, यो लामो बहस छ, यो समय नै पुग्दैन। एमालेको तर्फबाट आउने मध्यमार्गी लाइन के त? उहाँहरूको पनि चित्त बुझाइ छैन, मधेसी मोर्चाको त्यो खालको विरोध छ, ठ्याक्क बताइदिनुहोस् त।
होइन। म मोटामोटी सन्दर्भ जस्तो कि मैले आफैले आयोगलाई पनि सुझाव दिँदा को सन्दर्भ के भनेको थिएँ भन्दाखेरि दुईवटा जिल्लामा उहाँहरूले चाहिँ न्यूनतम 3 भन्नुभएको छ, त्यो प्र्याक्टिकल हुँदैन, त्यसलाई कम्तीमा 4 गर्नु उपयुक्त हुन्छ। के अर्थमा भन्दाखेरि चाहिँ हामी सङ्घको एउटा निर्वाचन क्षेत्र भएका ठाउँमा दुईवटा प्रदेशको निर्वाचन क्षेत्र भन्छौँ, दुईवटा प्रदेशको निर्वाचन क्षेत्रभित्र गाउँपालिकाहरू चाहिँ बाँडिएर दुईवटा निर्वाचन क्षेत्रमा पर्ने खालको कुरा प्र्याक्टिकल हुँदैन। त्यस अर्थमा चाहिँ 3 भनेका ठाउँमा न्यूनतम 4 भन्ने कुरा गर्दाखेरि व्यवहारिक हुन्छ भन्ने लाग्छ। अर्को नगरपालिकाको सङ्ख्याका सन्दर्भमा उहाँहरूले तराई हिमाली क्षेत्र, पहाडी क्षेत्र, तराईका लागि भनेर जुन सङ्ख्या तय गर्नुभएको छ त्यो सङ्ख्या बनिसकेकै नगरपालिकाको हकमा 5-10 हजार तलमाथि हुने बित्तिकै नगरपालिका गाउँपालिकामा झर्ने भन्ने खालको कुरा चाहिँ स्थानीय जनताका लागि चाहिँ त्यति उचित नहुन सक्छ। त्यस्तो अवस्थामा 5-10 हजारको जनसङ्ख्याको तलमाथिले गाउँपालिका नगरपालिकामा रूपान्तरित हुनबाट नगरपालिका गाउँपालिकामा रूपान्तरित हुनुपर्ने स्थितिलाई पनि कन्सिडर गर्नुपर्छ।
हस्, तपाईँलाई मैले यही रोकेँ। एनपी साहबजी, अब के गर्ने त? एमालेको कुरा सुनिहाल्नुभयो, अब कसरी सहमति जुटाउने?
होइन, उहाँले चाहिँ शङ्करजीले महत्त्वपूर्ण कुरा भनिसक्नु भएकै छ। विशेष गरेर भूगोलको सिलिङ र जनसङ्ख्याको सिलिङलाई घटाउनुपर्छ, तर त्यो रिजनेबल रूपमा घटाइदिए हुन्छ। जस्तो अहिलेको नगरपालिकाहरूलाई तपाईँ त गाउँपालिका हुनुभयो भनेर एउटा कृतम चाहिँ यहाँबाट खालि टेक्नोक्रेटले मात्रै सिलिङ दिएर चाहिँ त्यहाँको राजनीतिको प्रतिनिधित्व हुन सक्दैन। त्यहाँ भूगोल छ, त्यहाँ पानी ढलोको समस्या छ, बस्तीहरूको विन्यास पनि फरक फरक किसिमले भएको छ। र यो चाहिँ 48-49 सालको कुरा भन्नुभयो शङ्करजीले, त्यो 48-49 सालतिर होइन, 30 वर्षको पञ्चायतमा पनि एक्सर्साइज गरिएको छ। निर्वाचन विकास कार्यक्रम भनेर बिपीको बेला 15 सालमा पनि चाहिँ त्यस्तो किसिमको विकास बोर्डको परिकल्पना गरिएको थियो, राणाहरूको बेला पनि गर्खा थियो। त्यसकारण चाहिँ यो एउटा श्रृङ्खलाबाट आएको कुरालाई यहीँबाट 50,000 जनसङ्ख्या छ, 5-10 भन्दा कम बनाएर ल्याउनु भन्यो भने त त्यहाँ 6 का लागि पनि वर्कआउट हुने भयो, 5 का लागि पनि वर्कआउट हुने भयो, 8 का लागि पनि, 9 का लागि पनि, 10 माथि त जाने भएन। किनभने त्यो एलडिओ स्थानीय विकास अधिकारीलाई त चाहिँ माथिबाट सिलिङ के गएको छ भने यो 10 भन्दा बढी त नबनाउनु भनेर गएको छ। त्यसकारण उसले चाहिँ सहजीकरण गरेर यति कस्तो होला भनेर कतिपय ठाउँमा आएको होला।
अब ठिक छ।
मूल कुरा
अब एनपी साहुजी, हामीलाई अबको बाटो देखाइदिनुहोस्। तपाईँहरूको बिचको यो खालको अन्डरस्ट्यान्डिङ नबनिसकेको अवस्थामा चैतभित्र स्थानीय निकायको निर्वाचन गर्नुपर्नेछ।
अबको बाटो भने हाम्रो त मैले चाहिँ पहिले पनि भनेको छु,
तपाईँहरूले छिट्टो सहमति जुटाइदिनु भयो भने मात्रै चुनाव सम्भव हुन्छ, त्यसपछि बाँकी अरू चुनाव सम्भव हुन्छ।
मलाई के लाग्छ भने इलाकाको वरिपरि गयो भने राष्ट्रिय सहमति बन्छ। यदि राष्ट्रिय सहमति यसमा बन्न सकेन भनेपछि जस्तो राजनैतिक समस्याहरू, संवैधानिक समस्याहरू आउने स्थिति आउँछ। त्यसको लागि राजनैतिक दलहरूले यथास्थितिमै पनि अहिलेकै संरचनालाई बोकेर पनि हामीले चाहिँ बिस्तारै भविष्यमा चाहिँ यो पुनर्संरचना मिलाउँदै जाने गरेर जानुको अर्को उपाय देख्दैन।
पहिला
तर हाम्रो अहिलेको प्राथमिकता अहिले यदि आयोगले सक्छ भनेपछि एउटा आधार, ऐतिहासिक आधार बनाएर अहिले पनि चाहिँ यसको टाइम छ, फागुनसम्मै टाइम छ संवैधानिक रूपमा त।
होइन, हामीले पनि सुनेका छौँ। पार्टी सभापति देउवाजीले भन्नुभएको थियो यदि नयाँ खालको अहिले रिस्ट्रक्चर गर्न सकिँदैन भने पुरानैबाट भए पनि चुनाव गरौँ भने।
अब जनप्रतिनिधिविहीन पनि बनाउनु भएन, मुलुकको संविधानलाई नै
तर यस अगाडि एमालेको सरकार हुँदाखेरि चाहिँ चुनाव गरौँ भन्दाखेरि
त्यसमा अलिकति
गतिरोधमा लैजानु भएन।
चाहिँ फेरि आयोगको प्रतिवेदन कोर्नु भएको थियो।
मलाई भन्नै सुन्नु न, मलाई अलिकति भन्नै पर्ने भयो कि पहिले सरकारले संविधानमा प्रबन्ध त थियो नि त अन्तरिम स्थानीय चुनाव गर्ने भनेर। हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि उहाँले प्रस्ताव गर्नुभयो अन्तरिम चुनावमा जाउँ भनेर चाहिँ। त्यति बेला मङ्सिरको चुनाव त अन्तरिम चुनाव गर्ने भनेर सुरुमा प्रस्ताव गरेको थियो। त्यसो शेरबहादुर देउबाजीले नै के भन्नुभयो भन्दाखेरि होइन यो झमेला हुन्छ, चैत पछाडि त फेरि अर्को संरचना आइहाल्छ, संवैधानिक बाध्यता छ, चैतसम्मका लागि किन अन्तरिम चुनाव गर्ने, एकैचोटि चाहिँ तहको चुनाव गरौँ भनेर प्रस्तावित गर्नुभयो।
छोटकरीमा दिनुहोस्।
त्यसपछि चाहिँ आयोगलाई बोलाएर चाहिँ भाद्र मसान्तसम्म चाहिँ काम सक भन्ने हिसाबले कुराकानी गरेर उनीहरूले चाहिँ प्रक्रिया अगाडि बढाए। अब फेरि निकायतर्फ जाने यो उचित हुँदैन।
ठिकै छ, यो जगजाहेर कुरा हो, यो सबैले जसरी बुझ्नुहुन्छ बुझ्नुहुन्छ, ठिकै छ।
होइन, त्यो त संवैधानिक प्रबन्धको कुरा थियो भने त्यो त शेरबहादुर देउपाजीले पछि गरौँला अघि गरौँला भन्ने सङ्क्रमणकालीन व्यवस्थामा त स्पष्ट व्यवस्थै छ नि।
अब
6 महिनाभित्र हामीले चाहिँ अन्तरिम स्थानीय निकायको निर्वाचन गर्ने यो सरकारैको दायित्व थियो।
ठिक छ, अब यहाँले रोकिदिउँ। खिमलालजी, उहाँहरूका कुरा दुवैका सुन्नुभयो होइन? एकछिन तपाईँहरूले उहाँहरू दुवैजनालाई यहाँ नदेखि जसरी तपाईँले आफ्नै विश्लेषण सुनाइदिनुहोस् त, उहाँहरूका यो खालका स्ट्यान्ड, यो खालका तर्कले गर्दाखेरि हामीले अब चैतमा गर्ने भनेको स्थानीय निकायको निर्वाचन गर्न सम्भव छ कि छैन? यदि गराउने नै हो भने दलहरूले के गर्नुपर्ने हो?
हामीसँग समय छँदै छैन। हामीसँग 74 माघ 7सम्म हामीलाई 3 तहको चुनाव गर्नुपर्ने हुन्छ होइन।
पक्कै पनि
निर्वाचन क्षेत्र निर्धारण आयोग पनि अब होइन उसको काम पनि होइन, निर्वाचन
उसले 4 महिना मागेको छ, सबै यो स्थानीय तहका सीमासम्म छुट्याइदिनु पर्यो र व्यावहारिक रूपमा आउनु पर्यो भनेर।
उसले मलाई असोसम्म स्थानीय तहको होइन सीमाङ्कन र होइन नामाङ्कन होइन सङ्ख्या चाहिन्छ भनेर निर्वाचन आयोगले भनेको छ।
हो हो हो।
तर अब हामीले म विभिन्न विकल्प दिन्छु, किनभने अब होइन नेकपा एमाले र काङ्ग्रेस मात्रै मिल्यो भने पनि 2/3 हुन्छ होइन, 2/3 हुन्छ। म विभिन्न विकल्प दिन्छु। अघि मैले एउटा विकल्प भन्दै थिएँ, त्यसले गर्दा मैले भन्दै थिएँ। तर यो प्र्याक्टिस मैले भन्न खोजेँ कसरी हामीसँग साधन र स्रोत हामीसँग सीमित छ। नम्बर 1, साधन स्रोत सीमित छ। त्यसले गर्दाखेरि अब सङ्घको अधिकार जुन सङ्घको राजस्व पनि अब 3 तहमा बाँडिनु भयो, स्थानीयको हाम्रो सम्भाव्यता पनि छैन, एकदम सीमित छ, त्यो बाँडिन्छ। त्यसले गर्दाखेरि 565ले पनि सस्टेन गर्न सक्दैन। त्यसले गर्दाखेरि बरु त्यो मैले अघि इलाका होइन हुने नहुने आफ्नो ठाउँमा छ, एउटा बहसको विषय, एउटा त्यो कन्सेप्टमा जाने। त्यसले गर्दाखेरि 20 वर्षदेखि 30 वर्षदेखि जहाँ मैले इलाका स्तरमा संयुक्त होइन गाउँपालिका अथवा तपाईँ स्थानीय तह त्यो चाहिँ लार्जर हुन्छ। नम्बर 1 एउटा विकल्प यो, किन 20 वर्षपछि त्यसलाई पनि हामी मर्ज गरेर एउटा बनाउन सक्छौँ। जिल्लामा 4-5 वटा भन्दा बढी स्थानीय तह हुँदैन। एउटा फाइदा के भने सङ्ख्या अलिकति बढ्ला, किनभने अहिले पोलिटिकलले अलिकति बढ्ला। नम्बर 1 एउटा विकल्प यो हुनसक्छ। अर्को विकल्प हामी के गर्न सक्छौँ भने, किनभने अब अहिले चाहिँ के भयो भने सरकारले पनि अब यो आयोगलाई चाहिँ गलाउने हो कि जस्तो के, त्यसले गर्दाखेरि अलिकति सरकारले पनि अलिकति विकल्पहरू चाहिँ दिनुपर्छ कि, किनकि आयोग एउटा विज्ञहरूको टोली हो, विज्ञहरूको टोलीले विभिन्न विकल्प दिन सक्नु पर्थ्यो होइन। अब त्यो विवाद भयो, त्यसले विभिन्न विकल्प दिन नसकेपछि सरकारले पनि,
होइन, आयोगको तर्फबाट केही विकल्पहरू त आएका छन्, तर तपाईँले भने जस्तो सरकारका तर्फबाट विकल्प दिनका लागि त सरकारमा सम्मिलित दल र बाहिर भएका दलहरू बिच पनि त सहमति हुनु पर्यो नि, दलहरू मिलिदिनु भएन, उहाँहरूलाई के सुझाव तपाईँको?
मैले त्यही भन्दैछु, जस्तो सरकारले
दलहरू मिल्ने कसरी, कुन ठाउँमा टेक्न सक्छन् दलले अहिले तत्कालै यो चैतलाई केन्द्रित गरेर?
अहिले हामी तत्कालको हुन त यो अहिलेको स्थानीय निकायलाई नै स्थानीय तहमा लगेर चुनाव गर्ने भन्ने कुराहरूमा पनि मैले सुने अनुसारको भित्रभित्री राजनीतिक दलको बिचमा उहाँ यहीँ हुनुहुन्छ होइन, त्यो पनि बहस भएको छ अरे भन्ने कुराहरू आएको सुनेको छु मैले। त्यो कतिको सम्भव होला होइन। हुन त अब होइन, त्यो दुईवटा बाटोबाट हामी सम्भव हुनसक्छ। नम्बर एउटा बाटो भनेको आयोगले नै स्थानीय निकायलाई स्थानीय तह भनेर रिपोर्ट दियो भने त्यो सम्भव छ। अर्को भनेको कि सरकारले पनि अब त्यो कतिपय कानुन विधिहरूले त होइन सरकारले क्याबिनेटको निर्णयबाट पनि त्यो स्थानीय तह बनाएर चुनाव गर्न सक्छ भन्ने छ। हामीसँग समय छैन, छँदै छैन। त्यसले गर्दाखेरि होइन चैतमा हामीलाई चुनाव एउटा विकल्प यो हुनसक्छ। अर्को विकल्प हुन त मैले आफै पनि लेखेको छु, मैले जिल्ला सभा पनि औचित्यहीन, जिल्ला स्तरीय संरचनाहरू पनि आवश्यक छैन भनेर मैले बोलेको छु, लेखेको छु। तर अब यो के अहिले अघि मैले भने यो स्थानीय तहलाई यति धेरै अधिकार छ, त्यो अधिकारहरूको प्रयोग गर्न नसक्ने केही समयको लागि अल्पकालीन है जिल्लामा भएका जति हाम्रा कार्य जिल्लामा अरबौँको हाम्रो संरचना छ, अझै पनि तराईका कतिपय सदरमुकामहरू उजाड बनेका छन्, त्यहाँ अरबौँको संरचना छ होइन, पूर्वाधारहरू बनिसकेको छ। केही समयको लागि होइन स्थानीय मैले भने संविधानले दिएका ठुला अधिकारहरू जिल्लामा राखौँ, तर त्यो टेम्पोरेरी हो है, पछि चाहिँ सबै हामी हस्तान्तरण गर्छौँ भनेर त्यो मोडलमा जानु पर्यो। अनि मैले भनेको त्यो लास्टमा समग्रमा जिल्लाको पनि एउटा स्थानीय तह हुन सक्छ है। अर्को विकल्प भनेको अहिले आयोगले जुन होमवर्क गरेको छ नि, आयोगमै उहाँले सामान्य छलफल गरेर मलाई लाग्छ यो आयोगले अथवा सरकारले पार लाग्ला जस्तो चाहिँ मलाई लाग्दैन। किनभने
हो सबभन्दा डरलाग्दो स्थिति के भयो भने आयोग उहाँ दलहरूले नै बनाउनु भयो, आयोगले ल्याएका कुरामा चित्त बुझाउनु भएको छैन, कतै यो आयोगको प्रतिवेदन पनि रद्दीको टोकरीमा जाने हो कि भन्ने सबैभन्दा ठुलो डरलाग्दो स्थिति यही नै उठेको छ। कुराकानी गरिरहेका छौँ। शङ्करजी, अन्त्यमा खेलाडीहरू तपाईँ नै हो, चैतभित्र स्थानीय तहको निर्वाचन गर्नुपर्नेछ, छोटकरीमा जवाब दिनुहोस्, सकिन थाल्यो, हुन्छ कि हुँदैन चैतभित्र?
होइन, गर्नुपर्छ। किन भन्दाखेरि होइन, म भन्दैछु एनपिजीले जे कुरा गर्नुभएको छ, अब इलाकालाई आधार बनाऊ भन्दाखेरि पनि मर्ज भएका नगरपालिकाका गाउँ विकास समिति आदि इत्यादि भन्दाखेरि त्यो सङ्ख्या घटेर चाहिँ 600-700मै आउने हो। जब 600-700मा उहाँकै तर्कका आधारमा पनि सङ्ख्या 600-700मा झर्नेवाला छ, करिब 600को हाराहारी त अब उसले प्रस्तुतै गरिसकेका छ। यो विषयमा धेरै ठुलो बहस विवाद
मिल्ने सम्भावना छ,
सम्भावना
गाह्रो छैन। एनपी साउदजी, के छ, हुन्छ त्यसो शङ्करजीले भनेअनुसार नै?
मलाई पुरा विश्वास छ कि हामी चैतमा निर्वाचन गर्न सक्छौँ। यसका लागि अलिकति आयोग लचिलो हुनुपर्छ, दलहरू सहमतिको बाटोमा आउनुपर्छ।
हस्, तपाईँहरू बिचमा छिटो सहमति जुटोस्। समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको सरोकार यति नै। यदि कार्यक्रमप्रति कुनै सल्लाह र सुझाव भए sarokaar@kantipurtv.com लेखी पठाउनुहोला। आज हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।